आज तपाईहरुको केन्द्रीय कार्यकारिणी सभाको बैठकले 30औं मूलबासी दिवस मनाउने सम्बन्धमा के कस्तो प्रस्ताव पास गर्नुभयो प्रवक्ताज्यू?
हामी भर्खरै मात्रै संगठनको केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न गरेर आएका छौँ र विशेष गरी नजिकैतै गरेको 30औं विश्व मूलवासी दिवस कार्यक्रमको विषयमा पनि अहिले तत्कालको अवस्थामा सबै चाहिँ अवस्थाहरूलाई मध्यनजर गर्दै केन्द्रीय सभा सर्वोच्च सभाको बैठक बसेर निर्णय लिन सक्ने अवस्था नरहिरहेको अवस्थामा केन्द्रीय कार्यकारिणी सभाको बैठकले भर्खरै मात्रै हामीले निर्णय गरेर आएका छौँ। र अहिलेको नेपालको अहिलेको बदलिदो प्राकृतिक चाहिँ अवस्था जुन कारणले गर्दाखेरि नेपालको भूगोल र देशभरि भइराखेको बाढी पहिरो विभिन्न चाहिँ प्राकृतिक विपत्तिहरू र अहिलेको समग्र परिस्थितिहरूलाई मध्यनजर गर्दै यो अगस्त 9 मा सम्पन्न हुँदै गरेको 30औं विश्व मूलवासी दिवस कार्यक्रमलाई चाहिँ सङ्गठनको प्रान्तीय सभा मातहतमा रहेका सम्पूर्ण स्थानीय सभा भनेको विभिन्न जिल्ला सभा, जिल्ला सभा मातहतमा रहेको विभिन्न स्थानीय तहहरूको आयोजनामा आफ्नो अनुकूलतालाई हेरेर यसपालिको 30औं विश्व मूलवासी दिवस कार्यक्रमलाई चाहिँ बाहिर होल्ला अथवा बाहिर र्याली गरेर भन्दा पनि यसलाई चाहिँ सावधानीपूर्वक सुरक्षित रूपमा अहिलेको पानी झर्खा झरी बर्खा यी सबै कुरालाई मध्यनजर गरेर चाहिँ हलभित्रै सुरक्षित साथ कार्यक्रम सम्पन्न गर्ने गरेर निर्णय गरेका छौँ र उक्त निर्णयलाई चाहिँ हामीले प्रान्तीय सभा मातहतबाट विभिन्न जिल्ला सभाहरूलाई निर्देशन गर्ने गरेर चाहिँ निर्णय गरेर आएका छौँ।
तपाईहरुको जुन प्रीति मुखियाको गीत रेकर्डिङ पछि अर्को गीत पनि रेकर्डिङ हुँदैछ भन्ने सुनियो, सही कुरा चाहिँ के हो वास्तवमा?
मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालका बृहत मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्व सुरक्षित गर्नको निमित्त उहाँले सुरुवात गर्नुभएको यो साङ्गठनिक अथवा यो राजनैतिक अभियानलाई सहयोग गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको समयको अवस्थादेखि अथवा त्यो समयदेखिबाट आजसम्म उहाँहरूलाई चाहिँ निरन्तर सहयोग गर्दै आउनुहुने, विभिन्न माध्यमबाट आफूसँग भएको क्षमता, आफूसँग भएको कला, आफ्नो बलबुताले भ्याएसम्म एमएनओको हित र यसको वृद्धि विकासको निमित्त अहोरात्र खट्नुहुने हाम्रो एकजना अग्रज कार्यकर्ता चाहिँ हाम्रो आदरणीय व्यक्तित्व प्रीति मुखिया दाईको हामीले अस्ति 8 जुलाईको दिनमा चाहिँ एउटा गीत चाहिँ विमोचन कार्यक्रम सम्पन्न गरेर आएका छौँ। र यसै सिलसिलामा उहाँहरूले एमएनओमा चाहिँ निस्वार्थ भावनाले कुनै पनि कुराहरू नखोजिकन आफूसँग भएको कला गला एमएनओको माध्यमबाट अथवा एमएनओलाई माध्यम बनाएर आफ्नो हृदयमा भएको कला र गला मार्फत नेपालको मूलवासी मङ्गोलहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सोच्नुभएको अथवा उहाँले कल्पना गर्नुभएको सपना साकार पार्नको निमित्त आफ्नो तवरबाट आफ्नो क्षमताले भएसम्म योगदान दिनुहुने अग्रज कार्यकर्ताहरूलाई सम्झिँदै जाने क्रममा उहाँहरूलाई जीवित तुल्याइराख्नको निमित्त, किनभने उहाँहरूको समयको अवस्थामा जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू अभावग्रस्त स्थितिमा कठिन परिस्थितिमा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, त्यो समयमा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनलाई नै गुण लगाउने अग्रज कार्यकर्ताहरूलाई उहाँहरूले त्यति बेला कुन हिसाबले सङ्गठनलाई योगदान गर्नुभएको छ त्यही कुरालाई चाहिँ जीवित तुल्याउनको निमित्त हाम्रो अग्रज कार्यकर्ता हाम्रो आदरणीय दाई प्रीति मुखियाज्यूको गीत चाहिँ हामीले अस्ति रेकर्ड गरेर विमोचन गरिसकेका छौँ भने झापा जिल्ला निवासी हाम्रो राम चेम्जोङ अग्रज व्यक्ति जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट निमोट्नको निमित्त एक खालको तब्का अथवा एउटा खालको तत्त्व सक्रिय भइराखेको बेलामा प्रलोभित मान्छेहरू महामानव डाक्टर गोपाल गुरुङ र एमएनओलाई साथ छाडेर जाँदै गर्ने क्रममा पनि निस्वार्थ भावनाले आफूसँग भएको कला र गलाको माध्यमबाट महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासको निमित्त अहोरात्र खट्नुहुने हाल झापा जिल्ला सभाको सल्लाहकार हाम्रो राम चेम्जोङ दाई जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित हुनुहुन्थ्यो त्यति बेला उहाँले गाउनुभएको ए मङ्गोल दाजुभाइ बिर्सी नदेऊ जय मङ्गोल तिमीलाई भन्ने चाहिँ बोलको गीत चाहिँ हामीले उहाँलाई जीवित तुल्याएर राख्नको निमित्त एमएनओको इतिहासमा आउने पुस्तौँ पुस्ताले पनि चाहिँ उहाँहरू जस्तो व्यक्तिहरूले पनि योगदान गर्नुभएको थियो भन्ने कुरालाई जीवित तुल्याएर राख्नको निमित्त उहाँको त्यो बोलको गीतलाई चाहिँ हामीले प्रकाशनमा ल्याउनुपर्छ, सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले आजको केन्द्रीय कार्यकारिणी सभाको मिटिङबाट निर्णय भएर जिल्ला सभा झापालाई निर्देशन दिएर जिल्ला सभा झापाको पहलमा चाहिँ यो गीत रेकर्ड गर्ने गरेर चाहिँ हामीले निर्णय गरेर आएका छौँ।
तपाईहरुको यो मंगोल नेसनल अर्गनाइजेसन जो के अरे इलाम तपाईहरुको महत्त्वपूर्ण जिल्ला भन्ने बुझिन्छ। इलाम सन्दकपुर 3 मा सन्दकपुर गाउँ सभाले चाहिँ निजी भवन निर्माणको कुरा आइरहेको छ। यसमा चाहिँ के छलफल भयो तपाईहरुको यो आजको कार्यकारिणी बैठक सभाको बैठकबाट चाहिँ?
इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा चाहिँ निर्माण गर्नको निमित्त अहिले छलफल चलिराखेको अहिले चाहिँ जुन कुरा बाहिर आइराखेको छ मिडियामा, त्यो छलफलको क्रममा चलेको सन्दकपुर गाउँपालिका सभाको भवन निर्माणको निमित्त विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यो सङ्गठनलाई स्थापना गरेर यो सङ्गठनलाई जनताको घर दैलोमा चाहिँ यसलाई विस्तार गर्नको निमित्त अगाडि बढाउने क्रममा विशेष गरी नेपालको सुदूर पूर्वको झापा र इलाम जिल्लामा पहिलो पटक यसको बिउ छर्नु भएको कुरा त हामी सबैलाई सर्वविदितै छ। यसै सिलसिलामा इलाम जिल्लामा रहेका पुराना अग्रज कार्यकर्ताहरूको त्यो जुन इतिहास छ, जुन योगदान छ, जुन सङ्घर्ष छ, त्यो कुरालाई जीवित तुल्याउनको निमित्त इलाम जिल्ला सन्दकपुर गाउँपालिका वडा नम्बर 1 निवासी लक्ष्मण माक्रेहाङज्यूले सन्दकपुर गाउँसभाको भवन निर्माणको निमित्त प्रदान गर्नुभएको जो जग्गा छ, त्यो जग्गाभित्र सङ्गठनको सन्दकपुर गाउँसभाको कार्यालय निर्माण गर्ने गरेर जिल्ला सभा इलामको पहलमा सन्दकपुर गाउँसभा मातहतमा रहेको सङ्गठनको विभिन्न तहको अथवा विभिन्न ओहदाको नेता कार्यकर्ताज्यूहरूको संयोजनमा एउटा सन्दकपुर गाउँसभाको भवन निर्माण सभा गठन भइसकेको छ। र उक्त निर्माण सभामा भएको निर्माण सभाको पदाधिकारीको निर्णय मुताबिक चाहिँ हामीले सन्दकपुर गाउँसभाको भवन निर्माण गर्ने र त्यो निर्माण भएको सन्दकपुर गाउँसभाको भवन परिसरभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट उखेलेर फ्याँक्नको निमित्त एमएनओमाथि चाहिँ महासङ्कट आइलागेको अवस्थामा पनि निरन्तर सङ्गठनको झन्डा र बोर्डलाई आफ्नो घरमा सुरक्षित गरेर राख्नुहुने इलाम जिल्ला निवासी हाम्रो अग्रज कार्यकर्ताहरू, हाम्रो सङ्गठनको पूर्व केन्द्रीय सल्लाहकार मानबहादुर राई सिङ्गापुरे, त्यसै गरी इलाम जिल्लाको पूर्व इलामको जिल्ला सभाको अध्यक्ष वीरेन गुरुङज्यू, उहाँहरू दुईजनाको चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँहरूले गर्नुभएको त्यो सङ्घर्ष, उहाँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पुर्याउनु भएको त्यो योगदान, त्यो सहयोग, यो सबै कुराहरूलाई मूल्याङ्कन गरेर चाहिँ हामीले उक्त निर्माणाधीन सन्दकपुर गाउँसभाको भवन परिसरभित्र नै वीरेन गुरुङज्यू र मानबहादुर राईज्यूको चाहिँ अर्धकदको शालिगसहित त्यो भवन निर्माण गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र तपाईँहरूले सुन्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको हुनसक्छ भने एमएनओको केन्द्रीय सभा र कार्यकारिणी सभाको मिटिङबाट एउटा पालिका भवन निर्माणको निमित्त निर्णय गरेर आउनुभएछ भने अलिकति अनौठो सुनिन्छ होला। अनि यो चाहिँ हामीले पालिका सभाको कार्यालय भन्दा पनि महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको जरो किलो नै उखेलेर फ्याँक्ने हिसाबले जति बेला जुन षड्यन्त्र भएको थियो, उक्त षड्यन्त्र भएको बखतमा एमएनओलाई बचाउनको निमित्त, एमएनओलाई संरक्षण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको सहयोगीहरू सबैले हात झिकिदिई राखेको अवस्थामा पनि निरन्तर योगदान पुर्याउँदै आउनुहुने हाम्रो वीरेन गुरुङज्यू, त्यसै गरी मानबहादुर राई हाम्रो आदरणीय व्यक्ति अग्रज दाईहरूको अर्धकदको शालिगसहित चाहिँ हामीले त्यो चाहिँ भवन निर्माण गर्ने भनेर, किनकि त्यो चाहिँ हामी केन्द्रीय सभासँग नै गुण लागेको छ। यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको घर बचाउने, यसलाई संरक्षण गर्ने गुण लागेको कारणले गर्दाखेरि त्यो पालिका कार्यालय भए पनि यो हामी सबैको अभिभारा हो। किनकि एमएनओ आज यो ठाउँमा आएर फैलिनको निमित्त उहाँहरूको योगदान रहेको कारणले यो ठाउँमा आइपुग्न सफल भएको छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि हामीले एमएनओ सन्दकपुर गाउँसभाको भवन निर्माण गर्ने र उक्त भवन निर्माण गरिसकेपछि भवन परिसरभित्र नै हामीले त्यहाँनिर चाहिँ वीरेन गुरुङज्यू र मानबहादुर राईज्यूको दुईवटा शालिग पनि हामीले त्यहाँनिर चाहिँ अर्धकदको शालिग निर्माण गरेर अग्रजहरूप्रतिको सम्मान भएको अथवा अग्रजहरूप्रति हामीले सम्मान गर्ने संस्कार चाहिँ विकसित गर्दै आउने पुस्ताहरूलाई त्यो कुरा देखाउनको निमित्त अथवा त्यो कुरा चाहिँ जगजाहेर गराउनको निमित्त चाहिँ हामीले निर्णय गरेर आएका छौँ।
तपाईँले यो जुन के अरे निजी भवन निर्माण पनि गर्दै हुनुहुन्छ, साथै अब शालिग पनि निर्माण गर्ने कुरा आयो र यो शालिग निर्माण र यो निजी भवन निर्माण गर्दै गर्दा यसको आर्थिक बाटो चाहिँ कसरी जुटाएर ल्याउनुहुन्छ तपाईँहरूले?
त्यसैको निमित्त भनेर हामीले निर्माण सभा गठन गरेका छौँ र उक्त निर्माण सभाले यो कार्य सम्पन्न गर्नको निमित्त उहाँहरूले एक किसिमको तयारी थालिराख्नु भएको छ। यो सङ्गठनको हामी सबैको अभिभार र हामी सबैको काम भएको कारणले गर्दा सङ्गठनभित्रको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू सबैको थोपा थोपा सहयोगलाई चाहिँ हामीले समेटेर त्यसलाई पूर्ण आकार दिने गरेर चाहिँ हामीले तयारी गरिराखेका छौँ।
प्रवक्ताज्यू, त्यसै गरी जालन्धर पाख्रिन र दिलीप धिमालको पनि घर निर्माण गर्ने एक खालको हल्ला छ। आजको कार्यकारिणी बैठकमा तपाईँहरूको यस विषयमा पनि चर्चा भयो?
जलान्धर पाख्रिनज्यू र दिलीप धिमालज्यूको विषयमा, जलान्धर पाख्रिनज्यूको विषयमा त लिखित रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकको चाहिँ पानाभित्र पनि उहाँले दस्तावेजीकरण गरेर राखिदिएर जानुभएको छ। जति बेला मुलुकमा तानाशाही व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, देशका नागरिकहरूले लोकतन्त्र भनेको के हो भनेर अनुभूत गर्न सकेका थिएनन्, मुलुकमा रहेका शासकहरूले कसरी पङ्गु बनाइराखेको छन् भन्ने कुरा बुझ्न सकेको थिएन। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2055 सालमा सम्पन्न भइसके पछाडि सङ्गठनको राष्ट्रिय महाधिवेशनबाट देशवासी नागरिकहरूको हितमा, देशवासी नागरिकहरूको पक्षमा नीति तथा कार्यक्रम पास गर्ने क्रममा चाहिँ 55 सालमा त्यति बेला के पास गरेको थियो भन्दा 2047 सालमा मुलुकमा जारी भएको जो संविधान थियो, यो संविधानले चाहिँ नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको अधिकारलाई चाहिँ सम्बोधन गर्न सकेन। उक्त संविधान चाहिँ नेपालमा रहेका दरबारिया बाहुन छेत्री, कङ्ग्रेसका बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीहरूको त्रिपक्षीय सम्झौता पत्र हो, यो कागजको खोस्टो हो भन्ने चाहिँ एमएनओले त्यो कागजको खोस्टाको संज्ञा दिँदै यो संविधान नजलेसम्म, यो संविधान नच्यातिएसम्म जनतामा लोकतान्त्रिक संविधानको अनुभूति सुरुवात हुँदैन। यस कारणले यो संविधान च्यातिन जरुरी छ, यो संविधान जल्नु आवश्यक छ भनेर सङ्गठनले जो पास गरेको नीति तथा कार्यक्रम थियो, त्यो नीति तथा कार्यक्रमलाई निर्देशनको रूपमा पालना गर्ने क्रममा 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा दोलखा जिल्ला निवासी जलान्धर पाख्रिनज्यूले चाहिँ उक्त संविधान जलाइदिनु भएको थियो। र उक्त संविधान जलाइसके पछाडि उहाँले त्यति बेला बेहोर्नु परेको जति पनि समस्याहरू थियो, जति पनि व्यवधानहरू थियो, त्यो विषयमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकमा पनि उहाँले चाहिँ लेखिदिएर जानुभएको छ कि मेरो कार्यकर्ता जलान्धर पाख्रिनले चाहिँ संविधान जलाएर एमएनओको गतिविधि अगाडि बढाउँदाखेरि चाहिँ जलान्धर पाख्रिन चाहिँ आफ्नो गाउँ दोलखाको गैरीमुदीबाट चाहिँ माओवादीको जनअदालतको कारवाहीमा परेर चाहिँ गाउँबाट लखेटिनु पर्यो। अहिले चाहिँ ऊ आफ्नो दुईवटा आमा, वृद्ध आमाहरूको स्याहार सुसार गरेर बाँचिराखेको छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई त्यति बेला चाहिँ उहाँप्रति सम्मान गर्नुपर्छ, उहाँको अभावलाई चाहिँ हामीले पूर्ति गरिदिने काम गर्नुपर्छ, उहाँको दुःखमा सारथी बन्नुपर्छ भन्ने कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले हामीलाई झल्काउन खोज्नु भएको थियो। यस कारणले गर्दाखेरि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको खोजीमा, उहाँकै निर्देशनमा जलान्धर पाख्रिनज्यूलाई खोजी गरेर उहाँको अहिलेको आवश्यकता के हो, उहाँलाई के समस्या भइराखेको छ, यसमा चाहिँ अग्रज कार्यकर्ता भएको नाताले जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्ने सारथीहरू कम्ती थिए, औँलामा गन्न सकिने अवस्था थियो, त्यस्तो अभावको बेलामा सहयोग गर्ने सारथीहरूलाई चाहिँ हामीले भुल्नु हुँदैन, एकचोटि खोजी गर्नुपर्छ भनिसक्नु भए पछाडि उहाँलाई हामीले खोज्दै जाने क्रममा चाहिँ अहिले उहाँको दुईवटा आमामध्ये एकजना आमाको निधन भइसकेको छ र अहिले एकजना करिब करिब 90 वर्षको उमेरमा रहेको एकजना आमा र उहाँ आफै पनि दुवैजना अस्वस्थ भएर आफ्नो घरमा चाहिँ मङ्गोलवाद दर्शन र महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको जुन परिकल्पनाको नयाँ नेपाल छ, उक्त नयाँ नेपाल हेर्नको निमित्त प्राण बचाएर चाहिँ बसिराख्नु भएको हामीले देख्यौँ। र उहाँलाई बुझ्दाखेरि उहाँले त्यति बेला चाहिँ के भन्नुभयो भन्दा, हिजो त्यो दुःख गरे तापनि मलाई त अरू केही पनि आश छैन, तपाईँहरूले कमसेकम पनि मेरो आमा र म बाँचुन्जेलसम्म एउटा छहारी बनाइदिनु भयो भने त्यो मेरो लागि ठुलो गुण लाग्छ भनेर उहाँले नै त्यो आवश्यकता महसुस गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले जलान्धर पाख्रिनज्यूको चाहिँ हामीले एउटा सामान्य उहाँ बस्नको निमित्त अहिले आवास निर्माण गर्ने भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ र एउटा निर्माण सभा पनि गठन गरेर आएका छौँ। र सँगसँगै दिलीप धिमालज्यूको हकमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यू मङ्गोलवाद दर्शन र मंगोल नेसनल अर्गनाइजेसन विस्तार गर्दै अगाडि बढ्ने क्रममा नेपालको सुदूर पूर्वको यो झापा इलामको क्षेत्रहरूमा सङ्गठन विस्तार गरेर अगाडि बढ्दै गर्ने क्रममा दिलीप धिमालज्यू किशोरावस्थाबाट भर्खर युवा अवस्थामा प्रवेश गर्दै गर्ने क्रममा जाडो महिनाको समयमा पनि एउटा सर्ट लगाएर गोपाल गुरुङको पछि पछि हिँड्ने, गोपाल गुरुङले भनेको कुरा मान्ने, यो सबै कुरा देखेर महामानव डाक्टर गोपाल गुरुङज्यूले दिलीप धिमालज्यूको उहाँको पारिवारिक अवस्था सबैलाई मध्यनजर गरेर हेरिसक्नु भए पछाडि खल्तीमा दुई चार पैसा नभए पनि दिलीप धिमालज्यू चाहिँ निस्वार्थ भावनाले जुनसुकै ठाउँमा पनि अगाडि सरिहाल्ने त्यो चाहिँ संस्कार अथवा त्यो खालको व्यवहार दिलीप धिमालज्यूको देखिसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सङ्गठनको श्रद्धेय वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ भोलि पछि सङ्गठन बढेर गइसके पछाडि यो भाइलाई समस्या परिसके पछाडि चाहिँ यो भाइलाई चाहिँ सङ्गठनकै तर्फबाट एउटा घर बनाइदिनुपर्छ भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको रहेछ। त्यो किन बताउनु भएको रहेछ भन्दा डाक्टर गोपाल गुरुङज्यूले एकचोटि भन्नुभएको रहेछ, सङ्गठनभित्र विभिन्न किसिमको मान्छेहरू भित्रिएर विभिन्न किसिमको प्रस्तावहरू ल्याउन थालिसक्नु भए पछाडि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो चाहिँ मैले जन्माएको सङ्गठन हो, एमएनओको चाहिँ बेसी माया मलाई लाग्छ, यो सङ्गठनमा तपाईँहरूलाई मन पर्दैन, तपाईहरुलाई बसिराख्न ठिक लाग्दैन भने तपाईहरु छाडेर जान पनि सक्नुहुन्छ, तर म चाहिँ यो एमएनओलाई मर्न दिन्न, म एमएनओमा निरन्तर रहेको हुन्छु भनेको बखतमा पनि अरू सबै मान्छेले छाड्दाखेरि पनि दिलीप धिमालज्यूले चाहिँ एमएनओमा निरन्तरता दिएको देखेको भएकै कारणले गर्दा अहिले उहाँ समस्यामा रहेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँको निमित्त पनि हामीले चाहिँ एउटा आवास व्यवस्थापन गरिदिनुपर्छ भन्ने हिसाबले निर्णय गरेर दिलीप धिमालज्यूको पनि हामीले उपयुक्त स्थानमा जग्गा खरिद प्रक्रियामा गएर चाहिँ मंगोल रिसर्च सेन्टरको मातहतबाट अथवा मंगोल रिसर्च सेन्टरको पहलबाट उहाँको निमित्त चाहिँ हामीले एउटा आवास निर्माण गरिदिने भनेर चाहिँ हामीले निर्णय गरेर आएका छौँ। र त्यो निर्णय चाहिँ किन गर्नु पर्यो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ महासङ्कट आइलागेको थियो नि त त्यति बेला, जति बेला सबै मान्छेले चाहिँ साथ छोड्न खोजिराखेका थिए हैन, सङ्गठनको बैठकमा चाहिँ शत्रुहरूको प्रस्ताव लिएर, शत्रुहरूको कुरा लिएर चाहिँ मिटिङमा भाँडभैलो गर्न खोजेको बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो मैले जन्माएको सङ्गठन भएको कारणले गर्दाखेरि मलाई बेसी माया हुन्छ, तपाईहरुलाई ठिक लाग्दैन भने जान सक्नुहुन्छ भन्दाखेरि नि दिलीप धिमालज्यूले चाहिँ नछाडिकन बस्नुभएको र एउटा सर्ट लगाएर जाडो महिनाको समयमा हामी परिकल्पना गरौँ, त्यस्तो समयमा पनि गोपाल गुरुङको अघि पछि अघि पछि भएर एमएनओको अभियानमा त्यो किशोर अवस्थाबाट युवा अवस्थामा प्रवेश गर्दै गरेको समयदेखि अहिले युवा अवस्थाबाट प्रौढ उमेरमा चढ्दै गर्ने समयसम्म पनि उहाँले देखाउनु भएको त्यो निरन्तरताको कारणले र उहाँको अहिलेको समस्यालाई मध्यनजर गरेर चाहिँ हामीले आवास निर्माणको निमित्त चाहिँ हामीले निर्णय गरेर आएका छौँ।
जुन हिसाबले तपाईँले यो आवास निर्माणको निमित्त चाहिँ निर्माण सभा बनाएका छौँ भन्नुभयो, यसको पनि आर्थिक सङ्कलन चाहिँ तपाईँले कार्यकर्ता र जनता माझमै गर्नुहुन्छ?
हैन, यो चाहिँ यो हामी सबैको दायित्व भएको कारणले गर्दा जसले नेपालमा मंगोल नेसनल अर्गनाइजेसन यो सङ्गठन र यो सङ्गठनले स्थापित गरेको अथवा यो सङ्गठनको रणनैतिक र कूटनैतिक लडाइँबाट स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले म अहिले अधिकार सम्पन्न भएको छु भन्ने जसले अनुभूति गरेको छ ती सबै मान्छेहरूको काम हो खासमा, होइन? तर यसको निमित्त माध्यमको रूपमा चाहिँ हामी सङ्गठनको तर्फबाट नै गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो निर्देशन गर्ने हिसाबले निर्णय गरेर आएका छौँ। र उक्त चाहिँ हामीले अहिले जुन केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट पास गरेर लिएर आएको जति पनि योजना कार्यक्रमहरू छ ती पास गर्नको निमित्त सङ्गठनको समर्थक, शुभचिन्तक सबैमा चाहिँ हामी पुगेर चाहिँ उहाँहरूसँग पहल गरेर चाहिँ हामीले त्यो निर्माण गर्ने गरेर निर्णय गरेका छौँ।
यति बेला हामीले देख्दाखेरि चाहिँ संसारभरि इकोनोमिक क्राइसिस छ। यही बेला चाहिँ तपाईँहरूले ठुल्ठुलो आर्थिक भौतिक संरचनाको चाहिँ योजनाहरू लिएर आइराख्नु भएको छ। सफल हुने कति सम्भावना देख्नुहुन्छ?
यो चाहिँ कस्तो हुन्छ भने मान्छेको आवश्यकतामा भर पर्ने कुरा हो। समस्या भन्दा पनि आवश्यकता कति छ भन्ने कुरा चाहिँ ज्यादा महत्त्वपूर्ण कुरा हो भन्ने हामीलाई लाग्छ, होइन? त्यो चाहिँ समस्या भएको कारणले गर्दैन भन्दैन, उसलाई आवश्यक भइसके पछाडि। जस्तो उदाहरणको निमित्त तपाईँ बिरामी भएर हस्पिटलको बेडमा छटपट्टि राख्नु भएको छ, तपाईँसँग पैसा छैन, तपाईँलाई उपचार गर्नको निमित्त 2-4 लाख पैसा लाग्ने भयो भने मसँग 2-4 लाख पैसा छैन, यस कारणले गर्दा म मृत्यु स्वीकार्छु त भन्दैन नि मान्छेले। त्यो 2-4 लाख पैसा उसले जसै गरी भए पनि जुटाएर चाहिँ उसले जीवन रोज्नको निमित्त तयार हुन्छ। यस कारणले गर्दाखेरि हामी सफल हुन्छौँ भनेर निर्णय गरेका छौँ।
तपाईँहरू कुनै पनि हालतमा यो योजनाहरू सफल पार्ने पक्षमा हुनुहुन्छ।
हो, यो सफल बनाउने हिसाबले लागेका छौँ र एमएनओप्रति अहिले जनताको बढेको आकर्षणको हिसाबले पनि यो सफल बनाउनको निमित्त सबै तह तब्काबाट यो क्राइसिसको समयमा, यो चुनौतीपूर्ण घडीमा, होइन, किनभने ऐतिहासिक काम त चुनौतीपूर्ण घडीमा नै हुन्छ नि त, अप्ठ्यारो स्थितिमा गरेको काम नै ऐतिहासिक काम हुने भएको कारणले गर्दाखेरि यो कुरालाई बुझेर चाहिँ यो कार्य सम्पन्न गर्न सक्छौँ भनेर चाहिँ हामीले त्यो साहसिक निर्णय गरेर आएका छौँ।
अन्तमा तपाईँहरूले छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न पार्नुभयो। त्यो महाधिवेशन पछाडि चाहिँ तपाईँहरूको सङ्गठनको आधिकारिक घोषणापत्रहरू चाहिँ कतै सार्वजनिक भएको, कतै यो सङ्गठनको विधानहरू चाहिँ सार्वजनिक भएको हामीले देख्न पाएनौँ। र हामीले बुझ्दाखेरि तपाईँहरूको विधान चाहिँ तपाईँहरूकै कार्यकर्ताले पनि पढ्न नपाइराखेको अवस्था चाहिँ निर्माण भइराखेको चाहिँ हामीले बुझ्यौँ। यसको कारण चाहिँ के होला?
यो चाहिँ हामीले विशेष गरी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट पास गरेर लिएर आएको सङ्गठनको विधान र घोषणापत्र चाहिँ हामी सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाकै मातहतबाट हामीले आजको कार्यकारिणी सभाको बैठकबाट त्यसलाई पनि हामीले निर्णय पास गरेर लिएर आएका छौँ। सङ्गठनका केन्द्रीय सभाका मूल सचिवज्यूको संयोजकत्वमा 5 सदस्यीय विधान प्रशिक्षण सभा हामीले निर्माण गरिसकेका छौँ र उक्त विधान प्रशिक्षण सभा मार्फत नै सङ्गठनको सबै तह तब्काको कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षित गराउने हिसाबले उहाँहरूलाई चाहिँ व्यावहारिक रूपमा यो विधानको यो धाराले, यो उपधाराले यसरी व्याख्या गरिराखेको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाउने र प्रशिक्षित गराएर चाहिँ बाँड्ने हिसाबले चाहिँ हामीले त्यसलाई रोकिराखेका थियौँ। र अहिलेको चाहिँ हाम्रो आज सम्पन्न भएको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट विधान प्रशिक्षण सञ्चालन गर्ने हिसाबले चाहिँ सङ्गठनको केन्द्रीय सभाको मूल सचिवज्यूको संयोजकत्वमा विधान प्रशिक्षण सभा नै गठन भइसकेको छ र उक्त विधान प्रशिक्षण सभाले देशैभरको सातैवटा प्रान्तीय सभा र प्रान्तीय सभा मातहतको सङ्गठन सक्रिय रहेको सबै जिल्लाहरूमा चाहिँ हामीले विधान र चाहिँ घोषणापत्रको प्रशिक्षण सञ्चालन गर्ने गरेर निर्णय गरेर आएका छौँ। र हामीले त्यसलाई अलिक ढिला गर्नुको कारण भनेको विभिन्न परिस्थिति, टेक्निकल कुराहरू पनि थियो। यो सबै कुरालाई मध्यनजर गरेर यसमा चाहिँ हामी सबै केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरूको चाहिँ विशेष उपस्थितिमा चाहिँ प्रशिक्षित गराएर वितरण गर्ने, किनभने कुनै पनि कुरालाई नपढाइकन, अध्ययन नगराइकन त्यतिकै बाँड्नु र अध्ययन गराएर बाँड्नुमा चाहिँ त्यो आकाश जमिनको चाहिँ फरक हुन्छ भन्ने कुरालाई बुझेर हामी पहिला त्यसलाई लिएर जान्छौँ र उहाँहरू सबैलाई यो सबै विषयहरूमा जानकारी गराएर वितरण गर्ने हिसाबले
पहिला प्रशिक्षित पार्नुहुन्छ अनि मात्र विधान बाँड्नुहुन्छ।
अनि अब चाहिँ हाम्रो त्यो निर्णय भइसकेको छ। आज यो निर्णय भइसके पछाडि विधान पनि बाँडिन्छ र उहाँहरूको समय अनुकूलता हेरेर सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाले गरेको निर्णय मुताबिक हामी निर्देशन जारी गर्छौँ र विभिन्न प्रान्तीय सभा
तपाईहरुको कार्यकर्ताले चाहिँ तपाईहरुको विधान चाहिँ कहिलेसम्म पाउने?
होइन, अब यो सङ्गठनको विभिन्न प्रान्तीय सभा र जिल्ला सभाहरूले माग गरेको खण्डमा उहाँहरूले अब चाहिँ आवश्यकता अनुसार उहाँहरूको अनुकूलतामा विधान प्रशिक्षण कार्यक्रम आयोजना गरेको खण्डमा उहाँले जुन बेला अब चाहिँ आयोजना गर्नुहुन्छ तत्पश्चात हामी उक्त कार्यक्रममा सहभागी भएर प्रशिक्षण र विधान चाहिँ सँगसँगै हामी उपलब्ध गराउँछौँ।
हस् प्रवक्ताज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।